So hello guys, welcome to my new vlog. आज चाहिँ हामी इटहरीबाट राइड जाँदैछौँ होइन। सबैजनालाई स्वागत छ। आफ्टर लङ टाइम, धेरै समयपछि म आज फेरि भ्लगमा आएको। दाइहरू आउनु भएको रहेछ बाहिरबाट, अनि जाउँ भनेर भन्न थाल्नुभयो। सो अब राइड हानौँ। सो गाइज, अब अघि चाहिँ केही पनि मैले भन्न पनि पाइनँ होइन। दाइहरूले लास्टै हतार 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 गरेर सबैजना हिँडिसके अगाडि मलाई छोडेर होइन। म सबभन्दा पछाडि छु। सो अब लाग्नुपर्छ होइन। सर र जो मेरो मोबाइल बाङ्गो टेढो के छ होला सायद। अब म यहाँ हतार हतारमा हिँडिरहेको छु होइन, मलाई खासै थाहा पनि छैन के हो। सो जाउँ। यहाँ फेरि लास्टै जाम हुन्छ क्या। ओ के साह्रो आज कस्तो भिड छ यार यहाँ। फेरि खुद खुद गाडी निक्लिन्छ यहाँ, त्यस्तोमा त बिस्तारै हिँड्नुपर्छ है गाइज। यहाँ त स्पिड हिँड्यो भने त मार्छ फेरि। त्यसरी मान्छे निक्लेपछि हिँडिदिइहाल्नु हो। अब अगाडि कोही थपिन आएपछि त हिँडिदिइहाल्नुपर्छ। केही छैन। दाइहरू मलाई उहाँ पेट्रोल पम्पमा पर्खिरह होलान् क्या। गाह्रो छ गरिब पैसा पैसा। सर मुङ्गलिङको बजारैमा, मुङ्गलिङको बजारैमा, सर मुङ्गलिङको बजारै। यहाँ फेरि हाम्रो इटहरीमा अलिक धेरै नै सफारीहरू छ होइन, जाम चाहिँ ओभर धेरै हुन्छ, अलिक केयर भएरै चलाउनु पर्ने हुन्छ हुन चाहिँ। तर अब मैले पनि निकै निकै भइसक्यो इटहरीमा बसोबास गरेर बाइक चलाउनु थालेको। अब त आनन्द आनन्द हो गाइज। तपाईँहरूले के कस्तो देख्नु हुँदैछ मलाई केही पनि थाहा छैन होइन। मलाई लाग्दैछ तपाईँहरूले धेरै माथि माथि देख्नु हुँदैछ। सो म एकछिन टाउको तलै झुकाएर चलाउने प्रयास गर्छु होइन। मलाई लाग्दैछ तपाईँहरूले निकै तल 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 माथि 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 हो, तल तल होइन। राइडिङ भिडियो नबनाएको नि मैले निकै भइसकेको थियो यार। हुन चाहिँ म त्यस्तो खतरा राइडर होइन, जो सबै स्टार्टिङ त गर्नु पऱ्यो नि त गाइज। कि के भन्नुहुन्छ तपाईँहरू? म पेट्रोल हालेर आइहालेँ नि त गाइज। पेट्रोलै छैन मेरोमा पनि, हेर्नु न, दुई लाइन मात्रै छ। पेट्रोल हाल्नु पर्ने हो। त्यस पछाडि आहा, फाइनली म आइपुगेँ। मलाई चाहिँ 1000 रुपियाँको ठ्याङ्ग्राङ हालिदिनु त। दाइहरू बसिरहेको छन् उतापट्टि रिसाले, नरिसाउनु है मसँग। के गर्ने गाइज, गाह्रो छ नि यार। आज उता हिँडिदिउँ भनेको दाइहरूले खोइ कता हो कता, मलाई त नाम पनि थाहा छैन। सोध्नु त त्यो दाइलाई, मलाई बोलाए अनि फ्याट्ट निक्लेर हिँडिदिइहालेको क्या। भरिएछ ल, thank you. Arjun दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ, मलाई पुलुक पुलुक हेर्नुहुँदैछ। दाइहरू सबैजना रिसाएको छन् मसँग, किनभने ल जाउँ दाइ, म हिँडेर हुन्छ त, अनि मैले भ्लगमा दाइहरूलाई देखाउनु परेन त होइन गाइज। हिँड्नु हिँड्नु, म यसलाई हल्का निहुर्याउँछु क्या, किनभने धेरै धेरै नै माथि भयो।
अब ठिक छ। हाहा। ल दाइहरू लागिसक्यो, अब हामी पनि लाग्यौँ। मेरो दिल खुसी से झुमे गाए राते। मेरो गीत सुनेर फेरि तपाईँहरू लट्ठ हुनु होला है गाइज, त्यस्तो चाहिँ नहुनु है गाइज। ल हाम्रो इटहरीको वातावरण यस्तो पानी सानी पर्न आँटेको छ होइन, सट्टसँगले तपाईँहरू सबैजना भ्यूहरू देख्न सक्नुहुन्छ। बबालै छ, बबालै छ भनौँ। अब मैले यो के अरे अहिले आँखाको लगाएँ भने मेरो केही नदेखिएला, हावाको इको पनि त्यस्तो धेरै आउला होइन गाइज। तर म सकेसम्म यो भिडियो एडिट गर्दाखेरि इकोलाई हटाउने प्रयास गर्छु, तपाईँहरू टेन्सन नगर्नुहोस् न। अरे बाफ रे बाफ, यस्तो हतार हतारमा नआइदिनुहोस् होला तपाईँहरू, हामीलाई पनि बाँच्ने इच्छा छ हजुर। एम्बुलेन्स कताबाट पछाडिबाट ए साइड दिनुपर्छ, एम्बुलेन्स आयो, एम्बुलेन्सलाई त साइड दिइहाल्ने हो। अब ठिक छ, अब जाँदा भयो नि त होइन, हामी एम्बुलेन्सलाई त साइड दिइहाल्नुपर्छ क्या, त्यो चाहिँ सबैजनाले दिनुपर्छ है। आया खतराङ खतराङ छ, अब के भन्नु र, खतराङ खतराङ नै छ। मेरो टाउको धेरै हल्लिँदैछ होला। ल मलाई दाइहरूले छोडेर गए त हौ, अनि मलाई छोडेर गए दाइहरूले होइन। त्यो दाइको कुदाइ म देखाउँछु ल। गाडी आउँदैछ अब ओभरटेक गर्नु पऱ्यो त। हाम्रो डुब्बालाई दाइ चाहिँ यहाँ हुनुहुन्छ मस्तसँगले, अगाडिको दाइ हो हाम्रो दाइ। मैले आज हेलमेटै लगाएको छुइनँ कि अलिक कम्फर्टेबल नै लागिरहेको छैन क्या यार, हावाले फेरि यस्तो हानिरहेछ के भन्नु। यहाँ चाहिँ हाम्रो अर्जुन दाईहरू हुनुहुन्छ होइन गाइज। अब मैले यसरी नखोलिकन बोलेँ भने त तपाईँहरूले सुन्नु नै हुँदैन होला, अनि त्यही भएर बोल्न पनि मन लाग्दैन, म त बोल्दिनँ जानु तपाईँहरूसँग। यो हेलमेट पनि अलिक टाइट लाउनु पर्ने भइरहेछ, मैले हेलमेटलाई अलिक टाइट बनाउँछु ल गाइज। यहाँ एकछिन बस्यो भने दाईहरू हराइहाल्छन्, खतरा खतरा बाइकवालाहरू छन् फेरि, तनाव छ हौ जिन्दगी पनि। एकैछिन ढिलो भयो भने छोडेर हिँडिहाल्छन्। अनि तपाईँहरूले त मेरो आवाज पनि सुन्नु भएको छ कि छैन भन्ने कुराको आश्चर्यजनकमा छु यार म त। के तपाईँहरूले मेरो आवाज सुन्नु हुँदैछ त गाइज? ल गाइज, अहिले चाहिँ हामी यहाँ पथरी आइसकेको छौँ होइन। यो चाहिँ यता के अरे के भन्छ हौ यसलाई, ओ my God, oh my God, को हो यस्तो खतरा या दाइ, बाफ्रे बाफ्रे खतरा गएको देखियो त यार। तर फेरि मैले चाहिँ नकुदाएको किनभने हाम्रो दाईहरू, यो हाम्रै दाई हो अगाडि जाने पनि कि, अरू दाईहरू चाहिँ पछाडि नै छन् क्या, हाम्रै दाई हो जस्तो लाग्यो मलाई त। अलि नयाँ नयाँ दाईहरू जोडिनु भएको छ नि त अहिले, अनि त्यही भएर चाहिँ। आहा मुटु नै चुचुङ्ग गऱ्यो यार। ल अलि दाइले खतरा हानिदिरह यार, मेरो छेउबाट गयो कि मुटु नै च्वाइँ। यो चाहिँ सिभिल डाँडा हो गाइज भन्दै थियो कि तिरिङ्ग भयो क्या।
मेरो त्यसै हो, मुटु तिरिङ्ग पार्दैन।
खोले
अघि मेरो छेउबाट सुइँ गयो नि त, सुइँ भएर पुरै गफ गर्दै आउँदै थियौँ।
हामी पनि क्यामेरा गर्छौँ त्यसमा।
यो कति सिसीको हुन्छ?
250।
250 है। खतरा।
16 मोडल भयो।
हामी रोडमै छौँ कि क्या हो, उता लाग्छ। Stay safe, stay safe.
दाइ गए अब हेर। आहा, मेरो त ढाडे दुख्छ जस्तो लाग्छ। साँच्ची हामी त उर्लाबारी आइसकेको रहेछौँ त नि यार, मलाई त थाहै थिएन त नि। ए के हो यस्तो यार। कहाँ जाने हो जान चाहिँ आज? मलाई त थाहा पनि नयाँ हो, मलाई त थाहा पनि छैन।
टाउन अरे हौ, नयाँ ठाउँ।
हो आज कस्तो साह्रो हावा चलेको यार, 100 कटाउने बित्तिकै फेर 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 हुन थाल्यो। यत्तिकै पनि चलिरहेछ क्या मस्त। अँ मजा चाहिँ मजा आउँछ। ल गाइज, अब चाहिँ हामी लाग्दिसक्यौँ होइन। दाइको त साउन्डै बबाल छ क्या। तर एमटी पनि हरामी हो नि, अब कुदाउन सक्नेलाई त, जान्ने र सक्नेहरूलाई त स्किल छ भने त मरद हानिदिन्छ। तर दाइको आवाजको अगाडि हाम्रो त केही होइन क्या फेरि। ल हामी चाहिँ यहाँनिर यो बाटो त मधुमल्ला साइड जाने होइन र? अरे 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 बबाल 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 हान्थ्यो दाइले, हान्थ्यो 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 हान्थ्यो। म त हान्दिनँ, म त हान्दिनँ, म त हान्दिनँ। बबाल ओ मलाई यो देखाएर हिँड्न मजा भइरहेछ क्या। दाइहरूको चलपल हेर्नु न बबाल। ओ हो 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 बबाल यार। तर अहिले म हदभन्दा धेरै स्पिड कुदाउन सक्दिनँ क्या।
चल चल। हुन्छ हामी एक्लै ओ ओ ओ, यहीँ छौँ त हामी त सबैजना। के हो, के भयो हजुर? बाइक यहीँ राख्ने?
होइन, जानुपर्छ पोखन।
ए
ग्यारेज छ भने होइन अघि माथि
उयो छ त, यता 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 हो क्या, यता होइन क्या, यता त्यो होस लास्टको देखिने मैले बाटोमा
कता?
यहाँ माथि चाहिँ के हो खासमा?
टेन्ट आउने त हो नि।
ल ल जाऊँ अब। कति टाढो छ?
के छ त्यहाँ माथि?
कति कति अगाडि हो त?
के छ अब गएको छ भने त के छ भने
कसको बाइक बनाएको यस्तो छ र?
दाइ यहाँबाट कति अगाडि हो?
उतै हो।
ल ल ल, यहाँ गियरै हान्न पाउँदैन, म त्यहाँ आउँदैन।
सकुन मिल गया।
ल जाउँ जाउँ, यहाँ पनि माथि अरे यार। आज भिडियो चाहिँ कति मिनटको भइसक्यो, बाटो चाहिँ आएको छैन। हिँड्नु हिँड्नु। बिचरा एकजना दाइको फेरि गियरै के भयो के भयो क्या यो दाइको गियर चाहिँ फेरि। यस्तो राम्रो बाइकले यसरी धोका दिनु राम्रो होइन कि। हो भने यार। ढुङ्गै बगर बाबु ढुङ्गै बगर। ओइ यहाँ त माथि त पुरै अँधेरो छ त अनि गाइज, के हो यस्तो? सो सबैजना स्टार्ट भएर ऊ लागिसक्नुभयो न। अब म पनि लाग्दैछु। बाटो चाहिँ लास्टै खत्तम रहेछ भन्ने कुराको जानकारी भइसकेको छ हाम्रो माझमा। तर यतिको ठिकै हो, यति बेला नराम्रो भन्नु मिल्दैन। आऊ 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 आऊ। पानी पऱ्यो भने चाहिँ नराम्रै हुन्छ यो बाटो। अनि फेरि भिर जान बेर लाउँदैन, पहिरो जान बेर लाउँदैन। आहाहाहा, यो चाहिँ कता हो? दाइहरूले बाइकहरू कता राख्यो?
उता पनि यहाँ त्यसमा तलै हुँदैन क्या, हाइवे पुरै टाइपको जस्तै छ ल।
ल हामी फाइनली यो ठाउँमा चाहिँ आइपुगिसक्यौँ। अब यो ठाउँ चाहिँ के कस्तो, ओहो हो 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 हो, यता त घरहरू पाउँदो रहेछ नि त नि। वेट गाइज, अब यो ह्यान्डसमलाई हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पवन ह्यान्डसमलाई चाहिँ होइन। अनि अरू सबैजना राम्रो राम्रो मान्छेहरू चाहिँ उता उता लाग्दिसक्नुभयो होइन गाइज। सो तपाईँहरूले यो कपाल सपाल भन्ने कुरा चाहिँ हेलमेटले यस्तै बनाइहाल्छ होइन। अब के गर्ने र अब गाई। ओइ होइ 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 होइ, भ्लगमा बोल्ने चक्करले मैले चाहिँ यता बिर्सिसकेको छु सबै कुरा। सो गाइज हामी चाहिँ यहाँबाट डुल्दै डुल्दै चट्टसँगले भित्र छिर्यौँ होइन। अनि भित्र छिरेपछि दाइहरूले पनि एकदम धेरै मजाले घुम्ने ओर्ने काम गर्नुहुँदै थियो। अनि म पनि यताउता चारैतिर हेर्दै थिएँ। फेरि एक्कासी यहाँनिर एकजना ब्रोलाई देखेँ क्या, उहाँले पनि ओ तपाईँलाई त मैले चिनेको हो नि, के छ भनेर भन्नुभयो होइन। मैले पनि एकदम ठिक छ मेरो चाहिँ हालखबर, हामी पनि डुल्दै आएको भनेर यताउता कुरा गरेँ। सो मैले यहाँनिरको साउन्ड चाहिँ किन हाल्न नपाएको भने यहाँ ब्रोदरले चाहिँ पछाडि त्यो डेक देखिरहेछ नि, त्यहाँबाट चाहिँ गीत बजाउनु हुँदै थियो होइन। अब त्यो गीत बजाएपछि चाहिँ फेरि कपिराइट लाग्छ। अब यत्रो लामोबाट हामी भ्लग बनाउँदै बनाउँदै आएको, अब हामीले त्यहाँनिर फेरि कपिराइट लाग्यो भने त फेरि हाम्रो यत्रो मिहिनेतमा तपाईँहरूलाई थाहा छ नि पानी फेरिन्छ भन्ने कुरा। सो हामीले त्यो कुरालाई चाहिँ इग्नोर गर्दै हामीले आफ्नै अब यताउता चारैतिर अब दृश्य हेऱ्यौँ होइन। अब तपाईँलाई म यत्तिकै भनिदिइहाल्छु नि के कस्तो हुन्छ भनेर चारैतिर होइन। यहाँनिर चाहिँ बबाल थियो यो ठाउँ चाहिँ होइन, हेर्नु न यो भ्यूहरू पनि बबाल होइन चारैतिर। अनि यता फेरि हाम्रो दाईहरूको फाल्टै रमाइलो क्या, अलग्गै उहाँ उचाल्ने, ढाड पड्काउने, के गर्ने के गर्ने। सो दाई तपाईँलाई चाहिँ यहाँनिर आएर कस्तो फिल भयो?
नखाऊ भाइ।
जिउँदै त चल्दैन पकाएको भए।
चारवटा मैले पोल्ट्री भनेर, चारवटा पोल्ट्री भनेर।
हँ? ल। ल ल दाई। सो हामी चाहिँ आज धेरै मैले पनि आफ्टर लङ टाइम मैले सुँगुरको मासु नै खाएको छैन होइन।
ए टोइलेटमा बन्द गर न।
अनि हाम्रो दाइ चाहिँ टोइलेट छिर्नु हुँदैछ, नदेखाउ भन्नुहुँदैछ। अब यहाँनिर आएर अनि अब नबोलिकन बसेर मात्रै हुन्छ त भन्नु त गाइस। म तपाईँहरूसँग बोल्न पाएको छु। अघिदेखि बाइक कुदाएको कुदाइ, बाइक कुदाएको कुदाइ, बाइक कुदाएको कुदाइ, के गर्ने अब यस्तै छ होइन। मैले बोलेर चाहिँ दाइलाई मुतै आएन अरे गाइस होइन। दाइ भित्र हुनुहुन्छ, ठिक छ, केही छैन। अहिले मैले मुखसुख धुन्छु, अब यत्तिकै राखिदिन्छु ल। अहिले सेकुवा आएपछि तपाईँलाई सेकुवा देखाउँछु, भ्लगमा रहनु होला। सो गाइस हाम्रो चाहिँ यहाँनिर एकदम मजाले सेकुवा तयार हुँदैछ होइन। अहिले हामी यही सेकुवा हान्ने हो होइन। बाइकमा फेरि त अति धेरै राइडकै मात्रै भिडियो नै के हाल्नु हो होइन, मान्छेले के हेर्छ क्या, यस्तै त नि हामीले हाल्ने भनेको, रमाइलो त नि हाल्ने भनेको।
रमाइलो होइन।
खास गरी अघि बाइकमा चाहिँ पुरा 15-20 मिनट 15-20 मिनटको भिडियो गरेको छु मैले। अहिले यहाँ आएर चाहिँ आस्ते भएर बसिरहेको छु। हाम्रो ग्रुपमा एकजना मेम्बर पनि हुनुहुन्छ यहाँनिर, यस्तो आरामसहित बस्नु भएको छ, एकदम आरामसहित। हेलो, आज पहिलोचोटि हो है म चाहिँ आएको है। आइज। आमाइ आमाइ, कस्तो ज्ञानी रहेछ यो त, कति ज्ञानी रहेछ त। अबुई, कस्तो मन पऱ्यो मलाई त तिमी त हो अनि। बबाल ल बबाल। दाइ हाम्रो ग्रुपमा आएको मेम्बर हो, ग्रुप मेम्बरै हो भनौँ न। कुत्ता है त्यो कुत्ता भन्थ्यो अरू भएको भए, तर म तँलाई माया गर्छु ल। छोड्न अब यसले त फेरि अति गर्न थाल्यो त नि। तँलाई अलिकति माया गरेको त अनि मैले, अनि त अनि पुरै टाउकोमा टेक्न थालिस् त नि। तर मलाई माया लाग्छ। सो गाइज हाम्रो चाहिँ यहाँनिर एक प्लेट दुई प्लेट लगभग तयार भइसक्यो। अनि कतिजनाले चाहिँ खानु पनि हुँदैछ। अनि अर्को पनि हाम्रो यहाँनिर तयार एकदम रेडी भइरहेछ। अहिलेको भन्दा धेरै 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 जाडो बढिसक्यो अहिले चाहिँ होइन। सो गाइज भेस्टमा के फिल भइरहेछ यतिको उमेरमा?
ठिक छ, हामीलाई त
हजुरबाले त भन्नुहुन्थ्यो यतिको उमेरमा त जाडो हुँदैन अरे भन्नुहुन्थ्यो।
जाडो भइरहेछ नि,
तपाईँलाई पनि जाडो भएको हो?
जाडो भइसक्यो हामीलाई, जाडो भएको।
सही सही, सबजनालाई जाडो भएछ, कुकमेनलाई जाडो भएको छैन, आनन्द छ। सो हाम्रो चाहिँ यहाँनिर एकदमसँगले होइन हुक्का सुक्का तुम्बा सुम्बा सबै थोक आइसकेको छ। अब यसो लगाउने हो। दाइ तुम्बै खाएको त केही हुँदैन है, नचाहिँदो। अर्जुन दाइले खाँदैन नै गाइज, हामी मात्रै खाने। अहिले क्यामेरा अफ भएपछि सुरुमा उही तान्छन्।
ल फाइनली गाइस हामी निक्ल्यौँ होइन।
सो गाइज अब चाहिँ हामीले यहाँनिर बसेर मस्त खाइसक्यौँ होइन।
मालको दाम चाहिँ रेट डेन्जर है।
दाइ यहाँनिर चाहिँ त हाम्रो अकाउन्टेन्ट हुनुहुन्छ हाम्रो दाइ चाहिँ यहाँनिर होइन। दाइ के कति भयो?
अनि त्यस पछाडि ट्याकल आएर
ए म तँलाई केमा दिन्छु?
ओए एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो, नगरौँ न यार।
पर्समा चाहिँ मैले देखेको थिएँ दाइको, तर पैसा छ कि छैन थाहा छैन है मलाई।
हजुर भाइ हेर न भाइ, पैसा छैन हौ।
ए
के देखिन्छ देखिन्छ यो त मलाई त थाहा हुन्छ।
अनलाइन ऊ भाइले।
सो गाइज होइन फाइनली आइयो, राम्ररी डुल्यो होइन, मस्त भयो यो ठाउँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई पनि आउन मन छ भने आउनु, मजाले डुल्नु होइन। रमाइलो छ यहाँनिर, धेरै मान्छेहरू आउनु हुँदो रहेछ, एकदम मजा आयो। सो अब म भ्लगलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। अब त्यही आएको बाटो तपाईँहरूलाई के त्यही देखाउनु होइन। So thank you so much, अनि सेयर गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। I love you सबैजनालाई, बाई बाई, टेक केयर।